कर्कट राशि।
कर्म प्राप्तिको महिना छ। उच्च मान सम्मान प्राप्त हुनेछ। नयाँ जागिरहरूको अवसरहरू जोड्नेछ। प्राइभेट सेक्टरमा या सरकारी सेक्टरमा हुनुहुन्छ भने सरुवा बढुवा पदोन्नतिको यस्तो योग पनि यो महिना देखा परेको छ। बुवाको कामबाट पनि तपाईँलाई प्रशस्त धनलाभ हुनेछ। ससुरालीबाट पनि सहयोगको अपेक्षा गर्नु राम्रो हुनेछ। लामो समयदेखिको केही धनहरू भने विशेष हिसाबले यो समय तपाईँलाई प्राप्त हुनेछ। अष्टमस्थ शनि तपाईँका लागि केही रोग, ऋण, शत्रु भने बढाउन सक्छन्। केही सावधानी रहनुहोला। यात्रा गर्दा सामान्य चोटपटकको भय रहन सक्छ। वाणीको कारणले गर्दा अथवा वाणीको असावधानीले मनमा कसैलाई बिझ्न सक्छ, तपाईँले बिजाउनु हुन सक्छ। त्यही भएर एकदमै ख्याल गर्नुहोला। मुद्दा मामिला झै झगडा लफडाबाट भने तपाईँ निक्लिनुहुनेछ। यात्रामा तपाईँले लाभ पाउनुहुनेछ। साना छोटा लामा यस्ता दूरीहरूका यात्राहरू तपाईँको रहनेछन्। वैदेशिक क्षेत्रको काम भने सजिलै हिसाबले तपाईँको हुनेछ। अर्को महत्त्वपूर्ण कुरा होटल, रेस्टुरेन्ट, तरल पदार्थ या कुनै व्यावसायिक कामबाट भने निकै राम्रो धनलाभ प्राप्त गर्नुहुनेछ। समाजमा उच्च मान सम्मान तपाईँको रहनेछ भने कृषि कार्यबाट पनि लाभ हुनेछ। काली भगवती भैरव भगवानको उपासना गर्दै हनुमानजीलाई विशेष आशीर्वाद माग्दै अगाडि बढ्नुभयो भने जीवनमा हरेक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ।